निकोलस भुसालदेखि सोम शर्मासम्म आए रविको हस्ताक्षर अभियानमा साथ दिन। उनीहरू भन्छन् रविका लागि हामी गोली खान पनि तयार छौँ।
हातमा हतकडी लगाउने हो कि यो छातीमा गोली ठोक्ने हो कि के के गर्ने हो, तयार छौँ। जेल हाल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? म तयार, हामी तयार छौँ।
मर्ने तयार भएर हिँडेको मान्छे अब यो जेल नेल भोगिसकियो। पहिला पहिला डर लाग्थ्यो, आजकल त बानी परिसक्यो।
रविको हस्ताक्षर अभियानले लियो झनै उग्र रूप। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि विभिन्न सामाजिक अभियन्ताहरूको समेत लाग्यो पार्टी कार्यालयमा ओहिरो।
रवि दाई भनेको त एउटा देशको आशा भरोसा हो नि त।
जेल जानुपर्ने मान्छेहरू सत्ताको कुर्सीमा छन्, सत्ताको कुर्सीमा जानुपर्ने मान्छेहरू जेलभित्र छन्।
86-87 अरब रुपियाँ ठगी हुँदाखेरि कसैको खोजी छैन, कुनै पार्टीका कुनै पनि नेताको कसैको पनि छानबिन भएको छैन। एउटै मान्छेलाई मात्र बारम्बार जसले सहकारीमा इन्भल्भै छैन त्यो मान्छेलाई लिएर यसरी यसरी नराम्ररी गर्यो कि
तर अदालतका सबै कुरा मान्ने हो भने आफ्ताब आलमलाई जुन निर्णय गरियो त्यो तपाईँले मान्नुहुन्छ? मान्नुहुन्छ तपाईँहरूले? मान्दैनौ नि।
आज रवि लामिछानेमाथि अन्याय परेको छ, हामी साथ दिने यहाँ छौँ। र म बालेन शाह, हर्क साम्पाङ, कुलमान दाई, सागर त हामी यहाँ सँगै छँदैछौँ। अब सबैलाई म के भन्छु भन्दाखेरि हामीले पनि आफ्नै तरिकाले नहिँडौँ।
हामी चाहिँ पहिलो पटक कुनै पार्टीको केन्द्रीय कार्यालयमा टेकेको यो पहिलो इतिहास हो।
अलिकति यो बालेन शाहदेखि रवि लामिछाने अलिकति युवा आइसके पछाडि चाहिँ यिनीहरू झस्किन थाले र जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि भएर र 12 लाख जनताले माया गरिसके पछाडि चाहिँ अब हाम्रो भविष्य छैन, यसलाई सकाउनै पर्छ, जसरी पनि सकाउनै पर्छ भनेर
कुनै पार्टीको सदस्यता भएर होइन, केवल स्वतन्त्र नागरिक भएर यस्ता मान्छे बस्नुपर्छ। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने?
होइन। एउटा अमेरिका छोडेर यहाँ आएर यति गरिसके पछाडि अब यहाँ आएर के गर्छु, यो देशमा बनाउँछु भन्दाखेरि जुन तरिकाले उहाँलाई जसरी पनि थुन्नुपर्छ, बालेनलाई एक्लै बनाउनुपर्छ, हर्कलाई पनि एक्लै बनाउनुपर्छ, कुलमानलाई निकाल्नुपर्छ होइन। अब भीमरावले कोही विरोध गर्यो भने उसलाई मुन्टाइहाल्नुपर्छ, निकालिहाल्नुपर्छ भन्ने सोच भएका प्रवृत्ति भएका यो पुराना नेताहरू जो जमानादेखि खाँदा खाँदा एउटा जुको ढाडिन्छ नि त्यस्तै ढाडिएर बसेको ठाउँमा अब हामी चाहिँ आउन पाइन्न कि भन्ने भएपछि
त्यो भैरवाको कारागारबाट एउटा अपिल निकालेका छन्, त्यो लामो मैले पनि पढेको थिएँ। जतिखेर त्यो पत्रका शब्द शब्द उट्काएर पढेँ मैले, मेरो आनन्दले बसेको रगत एक्कासी भुक्लुक्क उम्लिएको थियो। आनन्दले चलेको मेरो मुटुको चाल एक्कासी बढेको थियो। मलाई लाग्यो होइन यो अति नै भयो। आज यस्तै व्यक्तिहरू जो देश बनाउन आएका छन् त्यो व्यक्तिहरू भैरवाको कारागारभित्र बसिरहने हो। अनि जो जसले यो देशलाई दोहन गरिरहेका छन् ती चाहिँ यो सत्ताको चाबी सम्हाल्न प्रधानमन्त्री मन्त्रीको पदमा बसिरहने हो भने तपाईँ हामीले सोचेको जस्तो देश कहिल्यै पनि बन्दैन, न अहिले बन्छ न भोलि बन्छ। त्यही सोचेर, त्यही आक्रोश र त्यही कुण्ठाको साथमा म जहाँसम्म लाग्छ हामी साथीहरू निकोलस पूर्व पार्टीको सदस्यहरू हुनुहुन्थ्यो, तर उहाँबाहेक हामी चाहिँ पहिलो पटक कुनै पार्टीको केन्द्रीय कार्यालयमा टेकेको यो पहिलो इतिहास हो। यो पाइलालाई टेकिरहँदा मैले यो सोचेर आएको छु कि म यो पार्टीको कार्यकर्ता होइन, तैपनि यदि कुनै पनि पार्टीका मान्छे या कुनै पनि अहिले हाम्रो भनिसक्नु भएको छ हाम्रो सवेन्द्र पौडेलज्यूले, यो घन्टी बजाएको घन्टी राखेको यो मन्दिरका भगवान्लाई यदि कुनै दैत्य र दानवहरूले कुनै किसिमले हिंसा गर्न खोज्छन् र अत्याचार गर्न खोज्छन् भने चाहे म पार्टीको कार्यकर्ता हुँ या स्वतन्त्र नागरिक हुँ, सबै मान्छेले यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ। सोच्नुहोस् त, यदि आज रवि लामिछानेलाई भित्र बसिरहँदा हामी चुपचाप लाग्ने हो, म पार्टीको कार्यकर्ता होइन भनेर बस्ने हो भने भोलि बालेनलाई पनि त्यही गर्नेछन्। भोलि बालेनले पार्टी खोल्लान्, म बालेनको कार्यकर्ता होइन भनौँला। भोलि कुलमानले पार्टी खोल्लान्, कुलमानको मान्छे होइन भनेर चुपचाप लागौँला। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने? यसर्थ यो देश बनाउने हो भने यस्ता व्यक्तिलाई अहिले नै सजाय दिन खोज्ने यी पात्र जो सत्ता सम्हालेर बसेका छन् यी पात्रलाई हामीले दुष्ट भन्नुपर्छ। यी पात्रलाई हामीले बलिदान दिनको निमित्त पनि, बलिदान उनीहरूलाई दिलाउनको निमित्त तयार हुनुपर्छ। यदि आज हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रवि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ। देश केवल सधैँभरि देशलाई लुट्ने मान्छेको मात्र कब्जामा रहिरहन्छ, देशलाई गद्दार गर्ने मान्छे मात्र जन्मिरहन्छन्।